चबुको साहेब हुनुहुन्छ?
ओहो लोमो महोदय, आउनुहोस् आउनुहोस्। धेरै दिनपछि दर्शन पाइयो। बस्नुहोस्, तपाईँलाई भेट्दा साह्रै खुसी लाग्छ। भन्नुहोस्, हाल समाचार के कस्तो छ?
सबै राम्रो छ, तपाईँ आफ्नो भन्नुहोस्।
यहाँ पनि सबै कुशलपूर्वक छन्, तर छिमेकी भएर पनि तपाईँको दर्शन नपाउँदा मन अलिक खिसिक्क हुन्छ।
मलाई यस कुराको लागि अफसोस छ, तर म आज तपाईँलाई नै भेट्न आएको।
हो र? म त तपाईँको यति आकर्षक पहिरन हेरेर सोच्दै थिएँ कतै नयाँ वर्षको समारोहमा जानुहुँदैछ कि।
कुरा के हो भने चबुको साहेब, मेरो मनमा धेरै दिनदेखि एउटा कुरा खेल्दै थियो, एउटा निवेदन, एउटा बिन्ती गर्नु छ। खै कसरी भन्नु?
ल, भन्नु भएन भने त तपाईँको मनको कुरा कसरी थाहा पाउन सकिन्छ? भन्नुहोस् न, भन्नुहोस् त लिनुहोस्।
ओहो, नभनेको कसरी काम होला, आँट गर्नै पर्यो। एक गिलास पानी पाउँ चौबुको साहेब?
हस्, लिनुहोस् पानी। भन्नुहुँदै थियो लोबो महोदय, तपाईँलाई व्याकुल पार्ने चाहिँ यस्तो कुन समस्या आइपर्यो?
कुरा के हो भने चौबुको साहेब, खै के भनौँ, कसरी भनौँ, तपाईँ मेरो हैरानी अनुभव गर्दै हुनुहुन्छ होला। हुन त म यस लायक छैन होला। कहिलेकाहीँ सोध्दछु के तपाईँको सहायताको भरोसा गर्ने अधिकार मलाई छ र?
ल लोबो महोदय, कुरा खुलस्त पार्नुहोस्। तपाईँ आफ्नै घरमा भएको अनुभव गर्नुहोस् र भनिहाल्नुहोस्।
कुरा के हो भने चबुको साहेब, म तपाईँकी छोरी नतालियासित बिहे गर्ने सम्बन्धमा तपाईँको अनुमति चाहन्छु।
यस्तो राम्रो शुभ कुरो भन्न पनि तपाईँ कति समय लिनुभएको लोबो महोदय? मलाई त आफ्ना कानहरूमाथि, आफूले सुनेका कुराहरूमाथि पनि विश्वास भइरहेको छैन। एकपल्ट फेरि भन्नुहोस् त।
म आशा गर्दछु तपाईँलाई यस प्रस्तावमाथि आपत्ति नहोला। तपाईँकी छोरीले मलाई स्वीकार गर्लिन्?
तपाईँ गजबको कुरा गर्नुहुन्छ लोबो महोदय। तपाईँ जस्तो राम्रो बलियो युवकलाई उसले अस्वीकार गर्ने त प्रश्नै उठ्दैन। हुन सक्छ उसको मनमा पनि तपाईँप्रति यस्तै आकर्षण उत्पन्न भइरहेको होला। म अहिले उसलाई डाकेर ल्याउँछु।
मलाई यस्तो जाडो किन अनुभव भइरहेको होला? जिउ किन यसरी कामिरहेको होला? टाउकोबाट एक किसिमको यो कुन आवाज आइरहेको होला? अलिकति पानी अरू खाऊ। सायद म धेरै नै आत्तिएँ। बिहे त मैले अब गरिहाल्नु पर्दछ। 35 वर्षको भइसके, कति पन्छाइराख्ने यस कुरालाई। अब त व्यवस्थित जीवन बिताउने मन हुन थाल्यो।
ओहो, तपाईँ हुनुहुन्छ? ड्याडी पनि गजबको हुनुहुन्छ। भन्न थाल्नुभयो कोही व्यापारी आएको छ। म हतारमा लुगा पनि नफेरी आएँ। भन्नुहोस्, सन्चै हुनुहुन्छ?
ज्यू, सन्चै छ। तपाईँ नि कुमारी मारिया नतालिया?
मेरो लुगापट्टि ध्यान नदिनुहोला। वास्तवमा हामी सुकाउँ भनेर केराउ छोडाउँदै थियौँ। भन्नुहोस्, के कति काम विशेषले पाल्नुभयो? यति राम्रो परिधानमा कतै बालरुम डान्समा जाँदै हुनुहुन्छ कि कसो?
होइन होइन, कतैको कार्यक्रम छैन।
पोसाक बडो राम्रो छ, तपाईँलाई साह्रै सुहाएको छ।
धन्यवाद। कुरा के हो भने नतालिया, तपाईँ ध्यानले मेरो कुरा सुनिदिनुहोस्। हुन सक्दछ तपाईँलाई मेरो कुरा सुन्दा आश्चर्य लाग्ला, रिस पनि उठ्न सक्दछ, तर म चाहन्छु तपाईँ मेरो कुरा सुनिदिनुहोस्।
भन्नुहोस् भन्नुहोस् लोमो महोदय।
खै कसरी सुरु गरौँ? तपाईँलाई त थाहा नै छ, बाल्यकालदेखि नै तपाईँको परिवारसित हाम्रो घनिष्ठता रहेको छ। मेरी स्वर्गीय कान्छी आमा र कान्छा बाबु, जसबाट मलाई आफ्नो जिम्मेदारी विरासतमा प्राप्त भयो, तपाईँका पिता एवं स्वर्गीय माताप्रति साह्रै सम्मान भाव राख्नुहुन्थ्यो।
हाम्रा दुवै परिवारमाझ ठूलो घनिष्ठता थियो। साथै तपाईलाई पनि थाहा नै छ, हाम्रो जग्गा एकअर्काको जग्गासित जोडिएको छ। तपाईलाई यो पनि सम्झना होला, मेरो बोलौको गौचर तपाईका काँटा भएका झारहरूबाट घेरिएको छ।
माफ गर्नुहोला लोबोव महोदय, तपाईँले के भन्नुभएको? तपाईँको बोलोबको गौचर?
ज्यू,
अलि सम्झेर भन्नुहोस् त, के यो धेरै वर्षदेखि तपाईँको हो वा?
धेरै वर्षदेखि मारिया नतालिया, जहाँसम्म मलाई सम्झना छ त्यो सधैँ नै हाम्रो रहेको छ।
माफ गर्नुहोला लोबोव महोदय, यस झुटो कुरालाई म स्वीकार गर्न सक्दिनँ।
के भन्नुभयो? झुटो कुरा? होइन महोदया, यो झुटो कुरा होइन, मसित यसको प्रमाण छ। मेरी कान्छी आमाकी बजैले त्यो गौचर तपाईका पिताजीका बाजेका बाजेका किसानहरूलाई कुनै पट्टा नलेखाइकन अनिश्चित कालको लागि दिइराख्नु भएको थियो, किनभने उनीहरू मेरी कान्छी आमाको लागि ईट पकाउने काम गर्दथे। तपाईका पिताज्यूका बाजेका किसानहरूले 40 वर्षसम्म त्यस गौचरको उपयोग गरेका हुँदा त्यसलाई आफ्नै भन्ठान थाले। पछि जब ईटको काम सकियो त त्यसको साथसाथै हाम्रो गौचरको उपयोग गर्ने तपाईका किसानहरूको अधिकार पनि समाप्त भयो। वास्तवमा महोदय, यो गौचर त कहिले तपाईहरूको थिएन।
तपाईँले मलाई जिस्काएको हो वा हाम्रो खिल्ली उडाउन खोजेको हो, म बुझ्न सकिरहेकी छैन। यो ठट्टा हो भने म भन्न सक्छु तपाईँ यस कलामा पोख्त हुनुहुँदो रहेछ, तर यो कस्तो ठट्टा हो? जुन जग्गाको तपाईँ अधिकारी हुँदै होइन त्यसमाथि आफ्नो दाबी जनाएर कुरा गर्ने। हेर्नुहोस् लोमो महोदय, मलाई यस गौचरको कुनै लोभ छैन, तर तपाईँको अन्यायपूर्ण कुरा म सहन सक्दिनँ। अन्याय भन्ने कुरा नै मलाई मन पर्दैन।
तर कुमारी नतालिया, मेरो भनाइ के हो भने तपाईका पिताज्यूका बाजेका किसानहरूले मेरी कान्छी आमाको बजैको निम्ति ईट पकाउने काम गर्दथे र यसको सट्टा मेरी कान्छी आमाकी बजै तिनीहरूको लागि केही गर्न चाहनुहुन्थ्यो।
बाजे, बजै, कान्छी आमा, कान्छा बाबु इत्यादिको साइनो म केही बुझ्न सकिरहेकी छैन। मलाई यति थाहा छ यो गौचर हाम्रो हो र
हेर्नुहोस्, मलाई गौचरको अलिकति पनि लोभ छैन कुमारी नतालिया, यो सिद्धान्तको कुरो हो। तपाईँ चाहनुहुन्छ भने म खुसीको साथ त्यो गौचर तपाईलाई उपहारमा दिन सक्दछु।
म पनि तपाईँलाई उक्त गौचर उपहारमा दिन सक्छु, तर यति सम्झिराख्नुहोस्, त्यो जग्गा हाम्रो हो।
हेर्नुहोस् कुमारी नतालिया, तपाईको जग्गामाथि मलाई कुनै लोभ छैन। मैले बलजप्ती तपाईको गौचर लिने खोजेको होइन। त्यो गौचर मेरो हो कुमारी नतालिया, बोलोव गौचर मेरो हो। यो मेरो घाँटी, यो घाँटीले के भयो, सुकेर आइसक्यो।
तपाईँ झुटो कुरा गर्दै हुनुहुन्छ लोबोव महोदय। बोलोव गौचर हाम्रो हो, म यसको प्रमाण दिन सक्छु र आजै आफ्ना मजदुरहरूलाई त्यहाँ घाँस काट्न पठाउनेछु।
के भन्नुभयो? मजदुरहरूलाई पठाउने? म तिनीहरूको हात खुट्टा भाँचिदिनेछु, बुझ्नुभयो? त्यो जग्गा मेरो हो, मेरो।
चिच्याएर जग्गा तपाईँको हुँदैन। दोस्रो कुरा, तपाईँ आफ्नो घरमा जति चाहनुहुन्छ कराउनुहोस्, तर यहाँ मर्यादाभित्रै बसेर कुरा गर्नु उत्तम होला।
ओहो, के कुरा हो? तिमीहरू किन यसरी चिच्याएर बोलेका?
ड्याडी, कृपया लोबोव महोदयलाई बोलोव गौचरको अधिकारको सम्बन्धमा बताइदिनुहोस्।
यो गौचर हाम्रो हो लोबोव महोदय।
तपाईँको कसरी हुन सक्दछ चोबुको साहेब? तपाईँ त कमसे कम कुरा बुझ्ने कोसिस गर्नुहोस्। मेरी कान्छी आमाकी बजैले तपाईँका बाजेका किसानहरूलाई काम गरे बापत केही समयको निम्ति गौचरको प्रयोग गर्ने अनुमति दिनुभएको थियो। यी किसानहरूले 40 वर्षसम्म त्यस गौचरको उपयोग गरेपछि त्यसलाई आफ्नो भन्ठान थाले। उनीहरू त पछिल्लो बाजी जमिनको अंशबण्डाको कुरा।
मलाई पनि बोल्न दिनुहोस् लोबोव महोदय।
भन्नुहोस्, भन्नुहोस्।
तपाईँलाई सायद सम्झना छैन, हाम्रा किसानहरूले तपाईँकी कान्छी आमाकी बजाइलाई जग्गाको शुल्क तिर्ने गर्दथे र त्यसको कारण के थियो भने जग्गाको स्वामित्वको फैसला हुन सकेको थिएन। अर्थात् यो जग्गा हाम्रो भन्ने कुरा सबैलाई थाहा छ।
मलाई तपाईँको कुरा स्वीकार्य छैन चोबुकोव साहेब।
तपाईँले सायद नक्सा हेर्नु भएको छैन।
मलाई केही हेर्ने दरकार छैन। यो गौचर मेरो हो भन्ने कुरा म प्रमाणित गरे छाड्नेछु।
सक्नुहुन्न।
म प्रमाणित गरेर देखाइदिनेछु। के भन्ठाउनु भएको छ तपाईँहरूले?
किन कराउनु भएको तपाईँ लोबोव महोदय? कराएर तपाईँ कुरा प्रमाणित गर्न सक्नुहुँदैन। हेर्नुहोस्, हामीलाई तपाईँको कुनै वस्तुको खाँचो छैन, तर जुन वस्तु हाम्रो हो त्यसलाई छाड्ने पनि हाम्रो इच्छा छैन।
तर के असल छिमेकीको व्यवहार यस्तै हुन्छ चोबुको महोदय? तपाईँ छिमेकी होइन, हाम्रो छिमेकमा बसे डाकु हो, डाकु।
के भन्नुभयो?
तपाईँलाई डाकु भन्दै हुनुहुन्छ ड्याडी? आजै बोलोव गौचरमा मजदुरहरूलाई चारा काट्न पठाउनुहोस्। यो बोलोव गौचर हाम्रो हो र यसलाई हामी कहिले छाड्ने छैनौँ।
म अदालतमा जानेछु र गौचर मेरो भन्ने कुरा प्रमाणित गरी छाड्नेछु।
जहाँ जाने मन गर्दछ जानुहोस्, मलाई चिन्ता छैन। तपाईहरूको सम्पूर्ण परिवार अड्डा अदालत धाउने परिवार हो। तपाईँका कुराबाट म तर्सिने होइन।
मेरो परिवारलाई नउड्किनुहोस् महोदय। तपाईँका काकाले रुपियाँ गबन गरेर झेलखानाको हावा खाए सारा मेरो परिवारमा कोही भएन। अरे मेरो देब्रे खुट्टा, तपाईँ एक जाली व्यक्ति हुनुहुन्छ। मेरो मुटु, खै मेरो ह्याट। अब मैले निस्कनु पर्यो यहाँबाट, तर मेरो खुट्टा किन चलिरहेको छैन? आया,
नाटक त हेर।
बदमास दुष्ट कहीँको, मती भ्रष्ट भएको छ गधाको। फेरि प्रस्ताव लिएर आउने यसको दुस्साहस त हेर।
प्रस्ताव? कस्तो प्रस्ताव ड्याडी?
तिमीसित बिहे गर्ने प्रस्ताव
मसित बिहा गर्ने प्रस्ताव? ड्याडी, उसलाई डाक्नुहोस्, चाँडै डाक्नुहोस्, गइहाल्नुहोस्, अलि चाँडै।
हुन्छ, तर म उसलाई छाड्दिनँ।
ड्याडी प्लिज, पहिले उसलाई डाक्नुहोस्। मेरो कस्तो बुद्धि बिग्रेको, बिचरो बिहेको प्रस्ताव लिएर आएका रहेछन् र मैले उनलाई जथाभावी भने।
ल आउँदैछ शैतानको बच्चो, तिमी नै त्योसित जे भन्नु छ भने। म मुख हेर्न पनि चाहन्न त्यस बहुलाको।
ड्याडी प्लिज, त्यसो नभन्नु।
छोरीको बाबु हुनु पनि कत्रो अभिशाप हुँदो रहेछ। म निश्चय नै आफ्नो घाँटी रेटेर मर्नेछु। हामीले त्यसको यत्रो अपमान गर्यौं, तिम्रो दुर्बुद्धिले गर्दा उसलाई जथाभावी भन्यौं। सारा गल्ती तिम्रो हो।
मेरो होइन, तपाईँको हो।
ए जम्मै गल्ती मेरो हो। ल ठिक छ त, अब तिमी नै कुरा गर, म हिँडे।
अरे मेरो मुटु ढुकढुक गरिरहेछ। यो धड्कन।
हामीलाई माफ गरिदिनुहोस् लोबोव महोदय, हामीलाई बुझ्नमा गलती भयो। त्यो बोलोव गौचर तपाईँकै हो।
म भन्दै थिएँ नि, मुटु धड्किनको साथै आँखा पनि फरफराइरहेछ।
अब शान्त हुनुहोस् लोबोव महोदय, त्यो गौचर तपाईँको हो। ल बस्नुहोस्, अब अरू कुनै कुरा गरौँ।
म भन्थेँ नि, मसित प्रमाण छ।
अब कृपया त्यो विषयलाई नकोट्याउनुहोस् लोबोव महोदय। शिकारको कुरा चलाउँ। ल लोबोव महोदय, तपाईँको शिकार खेल्न जाने कार्यक्रम कहिले छ?
शिकार हो, अब त बाली कटाएर मात्रै जानु पाउला कुमारी मारिया नतालिया। मेरो शिकारी कुकुर ट्रेगर पनि खुट्टा भाँचिएर लङ्गडो भइराखेको छ। त्यति बेलासम्म त्यो पनि स्वस्थ भइहाल्ला।
बिचरो कसरी भाँचियो?
खै राम्ररी थाहा भएन, तर त्यसको निम्ति मैले मोरोतोवलाई 125 रुबल तिर्नु पर्यो।
ओहो, 125 रुबल! त्यतिमा त हात्तीको बच्चो किन्न सक्नुहुन्थ्यो। ड्याडीले त 85 रुबलमा बेकर किन्नुभयो, जबकि बेकर तपाईँको ट्रेगर भन्दा धेरै राम्रो कुकुर हो।
के भन्नुभयो? बेकर ट्रेगर भन्दा राम्रो कुकुर अरे? यो मनगढन्त कुरो हो।
यो तपाईँको भनाइ हो, जबकि होसियारी, चनाकोपन र अन्य कुराहरूमा बेकर बोल्टिनेस्कोका जम्मै कुकुरहरू भन्दा राम्रो छ।
मलाई माफ गर्नुहोस् नतालिया, तपाईँ बिर्सनुहुन्छ कि तपाईँको बेकरको तल्लो बङ्गारो सानो छ र यस्तो खालका कुकुरहरूले शिकारलाई च्यापेर समात्न सक्दैनन्।
तल्लो बङ्गारो सानो छ? म त यो कुरा पहिलोपल्ट सुन्दैछु।
अब तपाईँले कसरी सम्झाउँ? शिकारलाई समात्ने कुरामा त्यसले बेकामको ठान्नुहोस्।
मेरो बेकर खानदानी नस्लको कुकुर हो। हार्नेल र सिजेलको बच्चो हो। तपाईँलाई त आफ्नो टाटे पाटे मुडुलो कुकुरको जात पनि थाहा नहोला। तपाईँको ट्रेगर त अलिकति पनि हिस्सी नपरेको र लावारिस बुढो घोडो जस्तो देखिन्छ।
के भन्नुभयो? हिस्सी नपरेको र बुढो अरे? जति होच्याए पनि म तपाईँलाई त्यो कुकुर तपाईँका आधा दर्जन बेकरहरूको सट्टामा दिन सक्दिनँ। मेरो ट्रेगर एउटा शानदार कुकुर छ। मेरो ट्रेगर अगाडि त तपाईँको बेकरको प्रश्नै उठ्दैन।
आज तपाईँ अचम्मका कुराहरू गर्दै हुनुहुन्छ। पहिले गौचरको लागि बहस गर्नुभयो र अब भन्दै हुनुहुन्छ तपाईँको ट्रेगर हाम्रो बेकर भन्दा राम्रो छ।
हो हो,
मलाई यस्तो मानिस अलिकति पनि मन पर्दैन जो सोध्छ केही र भन्छ केही। तपाईँलाई यो कुरा राम्ररी थाहा छ, हाम्रो बेकर तपाईँको ट्रेगर भन्दा लाख गुणा राम्रो छ।
म मान्दिनँ तपाईँको कुरा मारिया नतालिया। अरे आज मलाई के भइरहेको होला? मेरो मुटुको धड्कन।
त्यसै सिकारीले शिकारको विषयमा तर्क गर्छ जसलाई त्यस सम्बन्धमा साह्रै कम जानकारी हुन्छ।
मेरो निवेदन छ, कृपया चुप्प बस्नुहोस्।
होइन, म भन्छु ट्रेगर।
चुप्प लाग्नुहोस्, मेरो टाउको फुट्ला जस्तो भइरहेछ।
म त्यति बेलासम्म चुप्प लाग्दिन जबसम्म तपाईँ हाम्रो बेकर ट्रेगर भन्दा राम्रो छ भन्ने कुरा स्वीकार गर्नुहुन्न।
अब किन चिच्याएका तिमीहरू?
ड्याडी, तपाईँ भन्नुहोस्, हाम्रो बेकर राम्रो कुकुर हो वा यहाँको ट्रेगर?
एउटा कुरा भन्नुहोस् चबुको साहेब, तपाईँको बेकरको तल्लो बङ्गारो सानो छ कि छैन?
छ भने पनि के भयो त? जे होस्, यस सम्पूर्ण जिल्लामा बेकरभन्दा राम्रो जातको कुकुर कुनै छैन।
इमान्दारीका साथ एउटा कुरा बताउनुहोस् महोदय, मेरो ट्रेगर त्यसभन्दा राम्रो छ वा छैन?
उत्तेजित नहुनुहोस् लोबो महोदय, तपाईँको ट्रेगरमा राम्रा गुणहरू छन् भन्ने कुराको कुनै शङ्का छैन। यसको स्याहार पनि राम्रो भएको छ, तर त्यो हेर्दा बुढो र थेप्चो नाक भएको लाग्दछ।
हो।
अरे मेरो मुटु। एउटा कुरा इमान्दारीका साथ भन्नुहोस् चबुको साहेब, तपाईँले सम्झना होला, म्याराथन दौडमा मेरो ट्रेगर काउन्टका स्प्रिङ्गरहरूको बराबरमा दगुर्दै थियो, जबकि तपाईँको बेकर त्यसभन्दा पनि आधा माइल पछाडि थियो। भन्नुहोस्, थियो कि थिएन?
त्यसको कारण के थियो भने काउन्टका शिकारीहरूले ईर्ष्यावश आफ्नो हन्टरबाट बेकरलाई घाइते पारेका थिए। उनीहरूलाई बेकरको तीव्र गति हेर्दा ईर्ष्या भइरहेको थियो। तपाईँ पनि यस दोषबाट मुक्त हुन सक्नुहुँदैन श्रीमान। जसै तपाईँ कसैको कुकुरलाई आफ्नो ट्र्याकरभन्दा राम्रो रहेको अनुभव गर्नुहुन्छ, त्यसको आलोचना गर्न थाल्नुहुन्छ। मलाई सबै सम्झना छ।
हो, मलाई पनि सबै कुराको सम्झना छ। मेरो मुटु फेरि धड्किन थाल्यो, मेरो खुट्टाहरू कापिरहेछन् र मेरो जिउ सुन्ने भइरहेछ।
ओहो मुटु, ओहो मेरो खुट्टा, कस्तो राम्रो सिकारी यहाँ। तपाईँले शिकारमा जानुको सट्टा भान्सामा गई तावामा पल्टेर भमराको अचार र चटनी बनाउनु ठिक होला।
मुटुको व्यथा लिएर पनि शिकारको पछाडि भाग्नुको सट्टा तपाईँले घरमै बस्नु उत्तम होला लोबो महोदय। नत्र कुनै जनावरले तपाईँको शिकार हुनुभन्दा पहिले तपाईँलाई नै शिकार बनाउला। तपाईँ शिकारी हुँदै होइन, र हो भने पनि तपाईँ जस्तो शिकारीसित कुरा नगर्नु नै ठिक होला।
के अरे, म सिकारी होइन? तपाईँ चाहिँ कहाँको घाँगर सिकारी नि? काउन्टको चाकरी गर्न र झगडा मचाउन नि तपाईँ शिकारमा जानुहुन्छ भन्ने कुरा मलाई थाहा छ। मेरो मुटु,
के भन्नुभयो?
मेरो मुटु किन यसरी धड्किरहेको होला? तपाईँ बुझ्नुभयो, तपाईँ आगो लगाउनमा सिपालु हुनुहुन्छ।
के भन्नुभयो? म झगडा गराउने मानिस अरे? जालसाज! आफ्नो मुखलाई नियन्त्रणमा राख्नुहोस् लोबो महोदय।
भन्छु भन्छु, बारम्बार भन्छु, जाली फटा।
गधा पाजी, म अहिले बन्दुकको गोलीबाट यसको चटनी बनाउँछु।
मलाई चटनी बनाउने? आफ्नी स्वास्नीको हातबाट कुटाई खाने नामर्दमा यति आँट कहाँ होला र? अरे मेरो खुट्टा सुन्ने भइरहेछ, म मरे। डाक्टर, डाक्टर!
साले कुकुर नोकर्नी बाट।
ड्याडी, ड्याडी हेर्नुहोस्, यिनी लडे, इभान लोबो मरे क्या र?
ल यो के जन्जाल आइपर्यो अब। अरे म अब
ड्याडी, यिनको सास छैन, यिनी मरे ड्याडी, डाक्टरलाई डाक्नुहोस्, डाक्टरलाई।
हो डाक्टरलाई त डाक्नै पर्यो, तर पहिले पानी छर्केर हेरौँ। लोबो महोदय, तपाईँ बाँचेको हुनुहुन्छ भने ल यो पानी खानुहोस्।
ड्याडी, लोबो पानी खाइरहेका छैनन्।
यस्तो जिन्दगी भन्दा त म पनि मरेकै राम्रो। मैले यो सब हेर्न किन बाँचिरहनु परेको? ल्याऊ त्यहाँबाट खुकुरी, बन्दुक, जे छ सबै थोक ल्याऊ। ल ज्यान त गएको रहेन रहेछ। लोबो महोदय, लोबो महोदय, पानी खानुहोस्। सब ठिक रहेछ। ल अब सङ्कट टर्यो।
मलाई रेङ्गाटो लागिरहेछ। मेरो मुटु झर्न जस्तो भइरहेछ।
लोबो महोदय, अब बिहेमा अबेर गर्नु भएन। नतालियाले आफ्नो स्वीकृति दिइसकी। ल उठ्नुहोस्, बिहे गर्नुहोस् र जहाँ मन लाग्छ त्यही गरेर मर्नुहोस्। हात मिलाउनुहोस्, हात नतालियासित हात मिलाउनुहोस्। लोबो महोदय, म तपाईँहरू दुवैलाई आशीर्वाद दिन्छु र कुकुर, जग्गा, अरू जे जति लिनु छ लिएर जानुहोस्, तर मलाई चैनले बाँच्न दिनुहोस्।
के भन्नुभएको?
म कहाँ छु? तपाईँहरू को?
म चोबुकोव, नतालियाका पिता। उठ्नुहोस् लोबोव महोदय, नतालिया तपाईँलाई पतिको रूपमा स्वीकार गर्छे। ल, एकअर्काको हातमा मोही खानुहोस्, खानुहोस्, मोही खानुहोस्, तपाईँको सर्वनाश होस्। उठ्नुहोस्, हातमा मोही खानुहोस्,
हो, म तपाईँको बिहेको प्रस्ताव स्वीकार गर्छु।
एकअर्काको हातमा मोही खानुहोस्।
मोही खाने? मलाई साह्रै खुसी लागेको छ, तर मेरो खुट्टा हिउँ जस्तो चिसो भइरहेछ नतालिया।
केही छैन, अब तपाईँलाई सन्चो हुँदै जानेछ। तपाईँले हाम्रो कुरा मानिदिनु भयो, हामी साह्रै खुसी छौँ।
हो, मेरो एउटा भारी नै कम भयो।
हो, मैले सम्झे मेरो ट्रेगर साह्रै राम्रो कुकुर छ।
हो, तर इभान लोबोव, तपाईँले यो कुरा मान्नुपर्नेछ कि तपाईँको ट्रेगर हाम्रो बेकर भन्दा राम्रो छैन।
ट्रेगर उत्तम जातको हो।
होइन, यो घटिया खालको हो।
ल, पारिवारिक खुसीको शुभारम्भ राम्रो किसिमबाट भइरहेछ। स्याम्पेन ल्याऊ नतालिया।
ट्रेगर राम्रो नसलको हो।
होइन, क्राम्सल खालको हो।
ट्रेगर।